यो पुर्जी के हो, यो के हो, अलिकति यो नियमसम्मत हो होइन के भनिदिनु न प्रतिक्रिया।
सबै कुरा आएकै छ। यो गैर कानुनी छ, गैर संवैधानिक छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो यस अगाडिको अभ्यासको पनि विपरीत छ। र यो सरकार बनेको 24 घन्टा नबित्दै यसरी गर्नु चाहिँ राजनीतिक प्रतिशोध हो। यो रासोपालाई मिलेको अपार जनादेश प्रतिशोधको लागि होइन, विकास र स्थिरताको लागि हो। सरकार सुरुदेखि नै द्वन्द्व र मुठभेडतर्फ गयो, यसले डेमोक्रेसीको भविष्यमा प्रश्न चिन्ह उठाएको छ र यो स्वेच्छाचारी पनि छ। उहाँलाई अदालतको अनुमति बिना जरुरी पक्राउ पूर्जी जारी गरिएको छ। भागेर जाने अवस्था भएकोमा बाहेक जरुरी पक्राउ पूर्जी जारी गर्न पनि मिल्दैन। गौरीबहादुर कार्की आयोगको प्रतिवेदन पनि अपुरो र अधुरो छ। यस्तो अपुरो, अधुरो र विवादास्पद प्रतिवेदनको आधारमा पक्राउ पूर्जी पनि गैर कानुनी भएको हुनाले यी सबै कुरा लिएर हामी सर्वोच्च अदालतमा जान्छौँ।
यो जरुरी पक्राउ पुर्जी कस्तो अवस्थामा जारी गरिन्छ?
यो प्रमाण नष्ट गर्ने र भागेर जाने सम्भावना छ भने मात्रै गरिन्छ, अरू अवस्थामा गरिँदैन।
भनेपछि यो पहिला अदालतमै टेकाउनु पर्थ्यो, उहाँले गल्ती, प्रहरीले गल्ती गरे हो।
यो बिल्कुल प्रक्रिया मिलेको छैन।
एउटा लास्ट जिज्ञासा, हजुरलाई केपी शर्मा ओलीज्यूले पनि त्यो सल्लाह लिनुभएको थियो भन्ने कुरा आयो, के सल्लाह भएको थियो, के भनिदिन्छ?
उहाँ गिरफ्तार गर्नुभन्दा अगाडि उहाँले कानुन व्यवसायीसँग परामर्श गर्ने क्रममा मसँग नै गर्नुभएको थियो।
हजुर।
उहाँले कानुनी रूपमा के के गर्न सकिन्छ यो तपाईँहरू तयारी गर्नुहोस् भन्नुभयो हुनाले त्यही अनुसार हामी तयारी गर्दैछौँ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
भनेपछि भोलि बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्चमा दर्ता हुन्छ होला र उहाँहरूले राज्यले चाहिँ सरकारी वकिलले चाहिँ म्याद के अरे पक्राउ पुर्जीलाई अनुमोदन गराउन लाग्दाखेरि पनि त्यहाँ पनि बहस हुन्छ होला काठमाडौँ जिल्ला अदालतमा पनि।
सबै कानुनी प्रक्रियामा उहाँको तर्फबाट हामी प्रतिरक्षा गर्छौँ।
अनि रमेश लेखकको हकमा पनि त्यहीको अवस्था हुन्छ होला होइन?
सम्भवतः संयुक्त निवेदन जान्छ बन्दी प्रत्यक्षीकरण।